ज्योतिष शास्त्र अनुसार आफ्नो शुभ जन्मदिन बर्थडेको दिनमा यी कार्यहरू भुलेर पनि नगर्नुहोला। यदि गरेमा आयु घटेर जाने, अशुभ हुने, आयुमा विघ्न बाधाहरू पैदा भएर जाने र सालैभरि विभिन्न किसिमको दुःख कष्ट विघ्न बाधा प्रब्लमहरू आइराख्ने हुन्छ है। आफ्नो शुभ जन्मदिन बर्थडेको दिनमा यी तीनवटा कार्यहरू गर्दा आयु घटेर जाने, आयुमा विघ्न बाधा प्रब्लमहरू पैदा भएर जाने, अशुभ हुने र सालैभरि विभिन्न किसिमको विघ्न बाधाहरू दुःख कष्टहरू भोग्नुपर्ने हुन्छ है। भने यी तीनवटा कार्य के के रहेछ त है, ध्यान दिएर भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। एक नम्बरमा अशुभ हुने है, जस्तो दीपको नाममा चाहिँ, दीप अर्पणको नाममा चाहिँ जस्तो हामीले केकमा वरिपरि मोमबत्ती राख्छौँ र केक काट्नुभन्दा अगाडि मोमबत्तीलाई जलाएर फेरि काट्नुभन्दा अगाडि नै बुझाएर केक काट्छौँ है। यो चाहिँ एकदमै अशुभ हो है। यो चाहिँ कहिले पनि यस्तो भुलेर पनि नगर्नु होला। हाम्रो बुद्धिस्ट धर्म र हिन्दू धर्म अनुसारमा चाहिँ एकचोटि दीप जलाइसकेपछि, दीप अर्पण गरिसकेपछि चाहिँ त्यो नाङसल छिमी अथवा दियोबत्ती जुनैसुकै होस्, चाहे मोमबत्ती होस्, त्यो बुझाउनु अशुभ हुन्छ भनेर लेखेको छ है शास्त्रमा, ज्योतिष शास्त्रमा। त्यही कारणले हामीले जलाइसकेको दीप चाहे मोमबत्ती होस्, चाहे दियोबत्ती होस्, चाहे नाङसलबत्ती होस्, फेरि बुझायो भने त्यो अशुभ हुन्छ र आयु घटेर जाने, आयुमा विघ्न बाधा पैदा हुने र सालैभरि अशुभ हुने, विभिन्न किसिमको विघ्न बाधाहरू प्रब्लमहरू आइराख्ने हुन्छ भन्छ है। त्यही कारणले तपाईँहरूले कहिले पनि भुलेर पनि मोमबत्तीको वरिपरि केकमा मोमबत्ती गाडेर जलाएर बुझाउने कार्य नगर्नुहोला। तपाईँको आयु 100% घटेर जानेछ र सालैभरि विघ्न बाधा प्रब्लमहरू पैदा हुनेछ है। भने दुई नम्बरमा के छ, हत्या हिंसा है। तपाईँको शुभ जन्मदिनमा चाहिँ कुनै पनि जीवजन्तुको हत्या हिंसा नहोस्। तपाईँ आफू जन्मिएको दिनमा अरूलाई नमार्नुहोला है। आफ्नो जन्मदिन मनाउनुको लागि घरमा कुखुरा बाख्रा अथवा विभिन्न किसिमको जीवजन्तु लिएर काट्ने मार्ने खाने गर्नाले के हुन्छ, उल्टो तपाईँको आयु घटेर जान्छ, तपाईँको अशुभ हुन्छ, तपाईँलाई सालैभरि विभिन्न किसिमको विघ्न बाधाहरू आउनेछ, आयुमा चाहिँ विघ्न बाधा प्रब्लमहरू पैदा भएर जानेछ है। त्यही कारणले गर्दाखेरि कहिले पनि आफ्नो शुभ जन्मदिनको दिनमा चाहिँ घरमा जीवजन्तुहरू कुखुरा बाख्राहरू लिएर काट्ने मार्ने खाने चाहिँ बिल्कुल नगर्नुहोला। यदि गर्नै छ खानै छ भने तपाईँले बजारबाट काटेर राखेको चिजहरू लिएर गर्न सकिन्छ, तर घरमा लिएर खुद काटेर चाहिँ सक्दैन है। घरमा लियो भने चाहिँ त्यो कसको नाममा बर्थडे छ त्यसको व्यक्तिको त्यो स्वयं त्यो व्यक्तिलाई पूर्णत रूपमा पाप लाग्नेछ है। जसको बर्थडे छ त्यसलाई नै पाप लाग्छ भने बजारबाट लियो भने त्यो चाहिँ कस्टमरको लागि काटेर राखेको हुन्छ, त्यो उसको लागि भनेर काटेको होइन। त्यसैले गर्दाखेरि तपाईँले हत्या हिंसा चाहिँ बर्थडेको दिनमा, आफ्नो शुभ जन्मदिन बर्थडेको दिनमा चाहिँ कसैको ज्यान नलिनुहोला, कसैको प्राण नलिनुहोला। यसो गर्नाले तपाईँको आयु एकदम 100% घटेर जानेछ, आयुमा विघ्न बाधा पैदा भएर जानेछ है। भने 3 नम्बरमा जाँड रक्सीहरू है, मद्यपान धुम्रपान जति पनि यो शुभ कार्य आफ्नो जन्मदिनको शुभ कार्यमा चाहिँ अशुद्ध चिज अशुभ चिजहरू चाहिँ युज नगर्नु भन्छ यो शास्त्रमा है। त्यसले के हुन्छ, तपाईँको आयुले घटाउने काम गर्छ, विघ्न बाधा पैदा गर्ने काम गर्छ है, अशुभ काम गर्छ। त्यही कारणले गर्दा चाहिँ आफ्नो जन्मदिनमा चाहिँ कुनै पनि अशुद्ध चिजहरू जाँड रक्सी होइन, ब्रान्डी हुस्की बियर रक्सीहरू होइन देखि लिएर जाँडहरूदेखि लिएर जति पनि नराम्रो चिजहरू चाहिँ युज नगर्नु भन्छ। यो चिजले के हुन्छ, जसको बर्थडे गरेको छ त्यो व्यक्तिलाई चाहिँ अशुभ हुन्छ, त्यसको आयुमा विघ्न बाधा प्रब्लम हुने, त्यसको सालैभरि विघ्न बाधाहरू हुने र शुभ शान्ति शुभ मङ्गल शुभ समृद्धिहरू चाहिँ हुँदै नहुने है। त्यही कारणले गर्दाखेरि यो तीनवटा चिज चाहिँ भुलेर पनि तपाईँहरूले आफ्नो शुभ जन्मदिन बर्थडेको दिनमा चाहिँ भुलेर पनि नगर्नुहोला है। यो गर्यो भने यदि तपाईँले यस्तो कार्यहरू गर्नुभएको छ र गर्नुहुन्छ भने तपाईँको 100% आयु घटेर जानेछ, आयुमा विघ्न बाधा पैदा भएर जानेछ र सालैभरि विभिन्न किसिमको विघ्न बाधा प्रब्लम दुःख कष्टहरू तपाईँले भोग्नै पर्छ है र नराम्रो पाप तपाईँले भोग्नुपर्ने हुन्छ भनेर यसरी ज्योतिष शास्त्रमा लेखेको छ है। त्यसैले तपाईँले आफ्नो शुभ जन्मदिनको दिनमा चाहिँ यो तीनवटा कार्यहरू भुलेर पनि नगर्नुहोला।
यो जानकारीमूलक भिडियो कस्तो लाग्यो तपाईहरुलाई? यदि राम्रो लाग्यो भने दिल खोलेर सेयर गरिदिनु होला, कन्जुस गर्दै नगर्नुहोला र भिडियोलाई लाइक गरिदिनु होला। नबुझेको कुराहरू तपाईले कमेन्ट मार्फत सोध्न सक्नुहुनेछ भने मेरो पेजलाई यदि फलो गर्नुभएको छैन भने जरुर फलो सब्स्क्राइब गरिदिनु होला। मेरो फेसबुक फ्यामिलीमा जोडिदिनु होला, ताकि यस्तै महत्त्वपूर्ण ज्योतिष शास्त्रको ज्ञान गुणको कुराहरू तपाईहरुको माझ बेला बेलामा आइराख्नेछ भने तपाईहरुले फ्रीमा बुझ्ने र जान्ने मौका पाउनेछ है भन्दै अर्को शुभ जन्मदिन बर्थडेको पार्ट 2 भिडियोमा भेट्नेछु। अहिलेको लागि भिडियोबाट बिदा हुन चाहन्छु। त्यसैले नमस्ते, थुजेसे, बाई बाई।